साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला हैन। अब इपिएसको इस्यु डेट चाहिँ भोलिबाट सुरु हुँदैछ। 2024 को पाँचौँ चरणको इस्यु हो हैन। यो इस्यु हुने पनि ठुलो कुरा हो, खुसीको कुरा हो र भोलिबाट डिसेम्बर 20 बाट हैन हजुरहरूको इस्यु डेट चाहिँ सुरु भइरहेको छ। तपाईँहरू कतिको हैन उत्सुकता हुनुहुन्छ हैन। आशा गर्दछु कि सबैको इस्यु होस् र कोरिया जाने सपना सम्पूर्णको पुरा होस्। र अब नेपालबाट चाहिँ हैन कति हजार कामदार लाने भनेको कुरामा नै छ, नेपाललाई कतिवटा कोटा दिएको छ र ओभरअल हेऱ्यो भने तपाईँहरूको 33,000 भन्दा हैन बढी जस्तो कामदार चाहिँ हैन कोरियाले लाने भनेको छ 2024 को पाँचौँ चरणको इस्युमा हो साथीहरू हैन। र 33,000 मध्येमा नेपाललाई कति हजार कोटा र कुन क्षेत्रमा कति कति हजार हैन कामदारहरूले लाने छन् त्यो पनि म भन्ने छु साथीहरू। I hope तपाईँहरूले हैन इस्युको प्रोसेसहरू सम्पूर्ण बुझ्नुभएको छ होला हैन। यदि बुझ्नुभएको छैन भने म फेरि एकचोटि हैन दोहोऱ्याइदिन चाहन्छु हैन कि हजुरहरूको इस्यु भनेको हैन इपिएसद्वारा नै हैन तपाईँको अनि कम्पनीमा फाइल पुग्नुपर्ने हो। कतिपय साथीहरूको कम्पनीमा पनि फाइल पुगेको हुँदैन हैन, त्यही कारणले इस्यु नहुने हो। आइडी चेक गर्दाखेरि केही पनि देखाउँदैन। यदि तपाईँहरूको कम्पनीमा फाइल पुगेको अवस्थालाई चाहिँ हैन तपाईँहरूको मेडिएसन भनिन्छ हैन। तपाईँको कम्पनीमा चाहिँ तपाईँको आइडीमा इपिएस आइडी लगइन गरेर हेर्दाखेरि तपाईँहरूको हैन त्यहाँ जागिरको खोजी हैन त्यहाँ छ नि, त्यसमा चाहिँ तपाईँहरूको मेडिएसन भनेर देखाएको हुन्छ र हैन त्यहाँ हैन अब कम्पनीको नाम अलिकति अनि यतापट्टि साइडमा आजको डेट लेखाएको हुन्छ हैन। र त्यसपछि तपाईँहरूको त्यो मेडिएसन भनेको चाहिँ हैन यदि हैन साउले हैन उता कम्पनीको साउले मलाई हैन एकजना कामदार चाहियो भन्यो भने उता नेपालबाटको हैन इपिएस सिस्टमबाट चाहिँ 3जना कामदारको हैन फाइल जान्छ र त्यसमा पनि एउटालाई सिलेक्ट गरिन्छ हैन। र त्यो 3जना फाइल जाने अवस्थालाई चाहिँ मेडिएसन भनिन्छ, जसलाई सिलेक्ट गरिन्छ त्यसलाई चाहिँ हायर भनिन्छ है। र उहाँको हैन हायर भनेर देखाउँछ हैन। हायर पछि हैन हजुरहरूको हैन इस्यु हुने चान्स भनेको हैन 99% हो। कहिलेकाहीँ 1%को कारणले इस्यु नहुने हो। हायर भएपछि 100% इस्यु हुन्छ र नै तपाईँको आइडीमा जारी हैन इस्यु भनेर देखाएको हुन्छ हैन। त बुझ्नुभयो होला यो प्रोसेसहरू। यदि तपाईँहरूको हैन अनि मेडिएसन हटेर गयो भने चाहिँ तपाईँको फेरि एप्रुभमै हुनुहुन्छ हैन। त्यो मेडिएसन आफै आइडीबाट हटेर पनि जान्छ, त्यो चाहिँ यो चाहिँ प्राय हुन्छ हैन। त हायर भएपछि इस्यु हुने चान्स चाहिँ हुन्छ हैन, बुझ्नु भइसक्यो होला हैन। त हैन अब नेक्स्ट हैन नेक्स्ट स्टेपमा कुरा गर्नुपर्छ। नेपालबाट चाहिँ अब धेरैजनाको इस्यु हुनसक्छ हैन। अब डिसेम्बरको इस्युको एग्रिकल्चर तर्फबाट चाहिँ हजुरहरूको हैन ओभरअल हेऱ्यो भने हैन सम्पूर्ण नेपालबाट कोटा चाहिँ 300-400 जनाको चाहिँ हैन इस्यु हुने हैन सम्भावना छ हैन। आशा गर्दछु यो 300-400 हजुर पनि पर्नु होला हैन, पर्नुहोस् हैन। अब हैन पर्छ होला हैन, आशा गरौँ अनि त्यही गरौँ। र म्यानुफ्याक्चरतर्फ उत्पादन क्षेत्रको तर्फ हैन डिसेम्बरबाट सुरु भइरहेको छ र डिसेम्बर 20बाट र आजबाटै अनि डिसेम्बर 20बाट अनि सिप बिल्डिङ पनि सुरु छ है। म्यानुफ्याक्चर र सिप बिल्डिङको सँगै सुरु छ हैन। म्यानुफ्याक्चरबाट हजुरहरूको हैन 20,000 भन्दा बढी कामदार लानेछ भने सम्पूर्ण राष्ट्रबाट र सिप बिल्डिङको चाहिँ तपाईँहरूको हैन 1300 कामदार लानेछ। र अब तपाईँहरूको कृषितर्फ र अरू अरू म्यानुफ्याक्चरहरूको तर्फको म डिटेल रूपमा हैन तपाईँहरूले देख्न चाहन्छु। हामी जब हाम्रो स्क्रिनको तर्फ हैन हाम्रो स्क्रिनमा गएपछि म तपाईँलाई सम्पूर्ण डिटेलहरू भनिदिनेछु है। र हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर हैन उत्पादन म्यानुफ्याक्चरतर्फ चाहिँ 20,134 जना सम्पूर्ण राष्ट्रबाट। जहाज निर्माण पानी जहाजको है यो सिप बिल्डिङतर्फ चाहिँ 1300 जना सम्पूर्ण राष्ट्रबाट। र कृषितर्फ कृषि र पशुपालन उद्योग हैन एग्रिकल्चर एन्ड लाइभ स्टकतर्फ चाहिँ 3648 जना सम्पूर्ण राष्ट्रबाट। माछा मार्ने फिसरीतर्फ चाहिँ 2249 जना सम्पूर्ण राष्ट्रबाट। निर्माण उद्योग कन्स्ट्रक्सनतर्फ चाहिँ 1414 जना सम्पूर्ण राष्ट्रबाट चाहिँ हजुरहरूको यसरी चाहिँ हैन इस्यु गराइने भनिएको छ। र अर्को चाहिँ सर्भिसतर्फ है सेवा क्षेत्रतर्फ चाहिँ 5058 जना सम्पूर्ण राष्ट्रबाट। कम्पनीले आवेदन दिने अवधि 2024 12को महिना 2 गते सोमबारदेखि 2024 12को महिना 6 गते शुक्रबार। नतिजा घोषणा 2024 12को महिना 19 गते बिहिबार। रोजगारी अनुमति जारी उत्पादन जहाज निर्माण खनिजतर्फ म्यानुफ्याक्चर सिप बिल्डिङ मिनिङतर्फ 2024 12को महिना 20 गते शुक्रबार, 2024 12को महिना 24 मङ्गलबार। कृषि तथा पशुपालन सेवा वन क्षेत्र निर्माण माछा मार्ने तर्फ चाहिँ agriculture livestock service forestry construction फिसरीतर्फ चाहिँ 2024 12को महिना 26 गते बिहिबारदेखि 2024 12को महिना 31 गते मङ्गलबारसम्म। ढिलो जारी गर्न र रोजगारी अनुमति जारी गर्ने बारेमा ढिलो जारी सूचना 2000।
25 1 महिना 2 गते बिहिबार ढिलो रोजगार अनुमति जारी 2024 1 महिना 3 गते शुक्रबारसम्म चाहिँ हजुरहरूको रहेको छ होइन। आशा गर्दछु तपाईँहरूको सम्पूर्णको होइन इस्यु होस्। All the best for your future. हस् त खान्छ हामीले, बाई बाई, टेक केयर।